नमस्ते, म चाहिँ कुसुम केसी। आज म थाइल्यान्डको एउटा पार्कबाट चाहिँ भिडियो बनाइरहेको छु। मलाई यो पार्कको दृश्य देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो, राम्रो पनि लाग्यो। अनि यो पार्कमा इन्ट्री फी चाहिँ नलाग्ने रहेछ, पैसा नलाग्ने रहेछ। अनि आइसकेपछि यहाँनिर कस्तो राम्रो राम्रो हुन्छ नि, केही केही फिजिकल एक्टिभिटीको लागि इन्स्ट्रुमेन्टहरू पनि फिक्स भएको रहेछ। अनि यता फ्लावरहरू, डेकोरेसनहरू एकदमै राम्रो। अलि थोरै यता हेर्नुभयो भने एउटा सानो पोन्डहरू पनि बनाएको, अनि यो सिटिङ चेयरहरू यस्तो राम्रो राम्रो फिक्स छन्। अलि परपट्टि चाहिँ एउटा लाइब्रेरी पनि रहेछ। यो चाहिँ सबैजना व्यक्तित्वहरूलाई चाहिँ मिल्ने गरेर बनाएको रहेछ। लाइक चिल्ड्रेनहरूको लागि पनि चिल्ड्रेन पार्क जस्तो पनि भयो, एडल्टहरूको लागि पनि मुड फ्रेस गर्नको लागि बिहान बेलुका चाहिँ एकछिन आएर यसो फ्रेस हुन पनि, क्लिन एन्ड ग्रिन इन्भाइरोमेन्टमा बस्नु पनि मिल्यो। सँगसँगै सिनियर सिटिजनहरूको लागि पनि रेस्ट गर्नको लागि अनि यसो माइन्ड फ्रेस हुनको लागि एकदमै राम्रो। अहिलेको स्थितिमा हेऱ्यो भने चाहिँ hypertension, diabetes, cardiovascular disease, cancer जस्ता रोगहरू, नसर्ने रोगहरू चाहिँ एकदमै मानिसहरूमा भेटिन्छन्। 30+ भइसकेको व्यक्तित्वहरूमा यसो हामीले हेऱ्यौँ भने चाहिँ हाइपरटेन्सन नभएको घर अथवा डायबिटिस नभएको कम घरहरू चाहिँ एकदम कमै रूपमा देखिन्छ। अझै हेऱ्यौँ भने चाहिँ डेभलप कन्ट्रीहरूमा बढी चाहिँ देखिन्छ यो लो एन्ड मिडल इन्कम कन्ट्रीहरूभन्दा चाहिँ। यो हामी आजभोलि एकदमै टेबल वर्कमा काम गर्छौँ, ल्यापटपमा होल डे बिजी हुन्छौँ, फिजिकल एक्टिभिटी नै हुँदैन भनौँ न, टाइम पनि हुँदैन, बिजी पनि हुन्छौँ। तर अब यसो भन्दैमा हामीले आफ्नो स्वास्थ्यलाई चाहिँ अब बिर्सिनु भएन। स्वास्थ्यको लागि पनि हामीले एकछिन आधी घन्टा भए पनि फ्रेस हुन सक्यौँ भने यसरी नै यस्तै राम्रो राम्रो टुरिस्ट स्पोटहरू, पार्कहरू सामान्य पहलमा नै पनि गर्न सकिन्छ। यसमा ठुलो अन्य अरू एडभेन्चरस टास्कहरू त्यस्तो खाले राख्नु पर्दैन कि हामीहरूसँग चाहिँ स्थानीय स्रोत साधनहरू छन्, त्यसैबाट पनि हामीले अलिकति क्लिन गरेर मानिसहरू हिँड्ने सानो गल्लीहरू बनाएर पनि राम्रो तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। सानो सानोमा हामी बच्चा बेलामा चाहिँ हुँदाखेरि डायरिया अनि कोलेरा यस्तोको महामारी एकदमै सुनिन्थ्यो। अहिले चाहिँ अब नसर्ने रोगको महामारी नै भनौँ न, यस्तो चाहिँ एकदमै फैलिरहेको, बढिरहेको छ। यो एकदम अस्वास्थ्यकर खानपानहरूले गर्दाखेरि, एक्टिभिटीहरू केही पनि नगर्दा, अनि यो धुम्रपान अनि अल्कोहलिजम यस्तो कुराहरूले गर्दाखेरि अझै बढी हामीहरूमा चाहिँ यो नसर्ने रोगका जोखिमहरू, नन कम्युनिकेबल डिजिजका रिस्क फ्याक्टरहरू चाहिँ एकदमै बढिरहेको छ कि। अब यसलाई कम गर्नको लागि भए पनि यस्ता यस्ता सानो सानो स्पोटहरू बनाउन सकियो भने चाहिँ लोकल प्लेसमा पनि टुरिज्म प्रमोट गर्न पनि सकिन्छ। अनि माइन्ड फ्रेस सबैभन्दा बढी त सो कहाँ जाउँ त हामीलाई अलिकति फ्रेस हुनको लागि भन्यो भने चाहिँ हामीले अरू जिल्लाहरू हेर्नुपर्ने अनि अरू कन्ट्रीहरू हेर्नुपर्ने चाहिँ स्थिति छ। यस्तो स्पोटहरूले चाहिँ हामीहरूलाई आफ्नै लोकल क्षेत्रमा भयो भने, बनाउन सकियो भने चाहिँ लङ टर्म बेनिफिट हामीले स्वास्थ्यमा हेल्थ गेन चाहिँ एचिभ गर्न सक्छौँ, जसले गर्दा गभर्मेन्ट देखि लिएर policy maker, everything decision maker, young mind, adolescent, activist सबैमा कुनै न कुनै रूपले चाहिँ सजिलो हुन्छ, सबैजनालाई सहज पनि हुन्छ। हेल्दी रहौँ, स्वस्थ रहौँ, हेल्दी लाइफस्टाइलहरू चाहिँ फलो गरौँ भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। Thank you, bye bye, stay safe, stay healthy.